नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्ज क्षेत्रीय प्रसारण केन्द्रबाट तयार पारिएको कार्यक्रम यो हाम्रो प्रदेशमा हामीले खास गरी यस क्षेत्रका आर्थिक, सामाजिक, भौतिक, राजनैतिक तथा मानवीय विकासका कुराहरूलाई उजागर गर्ने गर्दछौँ। आज यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेल। उहाँसँग हामी समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था र यो वर्षायाममा सधैँजसो डुबान हुने गर्दछ बाँके जिल्ला, र यो डुबान हुनुपूर्व के कस्ता उपायहरू अपनाइएको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सिडी साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सिडी साहब, जसरी भनौँ न भर्खरै भर्खरै मात्रै हजुर यो बाँके जिल्लाको सिडिओ भएर प्रमुख जिल्ला अधिकारी भएर आउनुभएको छ। बाँके जिल्लाको शान्ति सुरक्षालाई कसरी चुस्त दुरुस्त पार्ने योजना बनाउनु भएको छ?
अब म यो बाँके जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा जिम्मेवारी सम्हालेको आज छैटौँ दिन हो। कपिलवस्तु जिल्लाबाट भर्खरै नेपाल सरकारको निर्णय बमोजिम यस जिल्लामा सरुवा भएर आएको छु। जिल्लाको समग्र सबै वस्तुस्थिति अहिलेसम्म पनि मैले बुझि नसकेको हुन सक्छ। तैपनि यो छोटो समयमा मैले जति यहाँ बुझेको छु यो बाँके जिल्लाको समग्र शान्ति सुरक्षा लगायत अन्य चाहिँ गतिविधिहरूको विषयमा यहाँको चाहिँ शान्ति सुरक्षाको अवस्था यति बेला सुदृढ अवस्थामा छ। सानातिना छिटपुट घटनाहरू बाहेक त्यस्ता जघन्य चाहिँ अपराध र अन्य चाहिँ शान्ति सुरक्षालाई नै चुनौती दिने खालका घटनाहरू चाहिँ अहिले भएको अवस्था छैन। किनभने अहिलेको यो समयमा अब निर्वाचन गराउनु पनि छैन, निर्वाचन सकिसक्यो। किनभने कपिलवस्तुमा आउँदाखेरि त्यहाँ निर्वाचन गराउनु पर्ने हाम्रो प्रमुख जिम्मेवारी थियो, हाम्रो ध्यान त्यतातिर केन्द्रित हुन्थ्यो, जसको कारणले गर्दाखेरि शान्ति सुरक्षालाई पनि खतरा चाहिँ पुग्ने खालका गतिविधिहरू हुन्थे। अहिले अवस्था त्यो छैन, त्योभन्दा धेरै सहज भएर अगाडि बढिसक्यो। अब कारण नेपालको नयाँ संविधान पनि जारी भयो, नयाँ संविधानले परिकल्पना गरे बमोजिम तिनै तहका सरकारहरू पनि अहिले गठन भइसके र तिनै तहका सरकारहरूले अहिले आफ्नो चाहिँ संविधानभित्र रहेर, कानुनभित्र रहेर उहाँहरूले चाहिँ आफ्नो अभ्यास गरिरहनु भएको छ। स्थानीय तहले पनि त्यो संस्थागत गर्ने काममा चाहिँ स्थानीय तहहरू लागेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि अहिले कुनै पनि किसिमको कन्फ्लिक्टको अवस्था चाहिँ छैन। कुनै पनि वर्ग समूहहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा अहिले समग्र रूपमा चाहिँ शान्ति सुरक्षाको अवस्था बाँके जिल्लाको यहाँ सामान्य भएको छ। र मैले चाहिँ आगामी दिनहरूमा यो यहाँको शान्ति सुरक्षाको अवस्थालाई अहिले जे जस्तो अवस्थामा छ त्यसलाई कायमै राख्ने, अझ सुधार गर्दै चाहिँ लैजाने र अहिले भइराखेका जुन सानातिना छिटपुटका घटनाहरू दिन प्रतिदिन हुन्छन्, कहिले सडक दुर्घटना हुन्छ, कहिले चाहिँ झैझगडा कुटपिटका विषयहरूमा चाहिँ उजुरीहरू आइराखेका हुन्छन्, कहिले विभिन्न कार्यालयको विषयमा गुनासाहरू आउँछन्, अब कहिले यो चाहिँ अब यो प्रकोपको जुन सम्भावित जिल्ला पनि हो, यो चाहिँ विशेष गरेर चाहिँ बाढी डुबानबाट समस्याग्रस्त जिल्ला पनि हो। अब यो विषयलाई लिएर आएका गुनासाहरू जुन समस्याहरू छन् त्यसलाई अझ थप सुधार चाहिँ गरेर लैजाने चाहिँ मेरो चाहिँ योजना हुन्छ।
अब कपिलवस्तु जिल्ला र बाँके जिल्ला लगभग लगभग उस्तै उस्तै हुन्, किनभने कपिलवस्तु पनि बोर्डरको छेउमा, लगभग लगभग बोर्डरको छेउमा पर्दछ। अझै भनौँ न बाँके जिल्ला पनि बोर्डरकै छेउमा चाहिँ पर्दछ।
बोर्डरमै छ भनौँ न।
उस्तै उस्तै खालको चाहिँ स्थिति छ। र भावी योजना के छन् यसलाई चाहिँ भर्खरै मात्रै यहाँहरूले चाहिँ सीसीटीभी पनि जडान गर्नुभएको छ होइन? विभिन्न 16वटा चोकहरूमा चाहिँ सीसीटीभी जडान पनि गरिसक्नु भएको छ। त्यसपछि अब भावी योजना, यो सुरक्षालाई चाहिँ चुस्त दुरुस्त चाहिँ पार्नका निम्ति भावी योजना के छन् यहाँका?
अब यो नेपालगञ्जको मुख्य मुख्य 16वटा स्थानमा 56वटा सीसी क्यामेरा जडान गर्ने काम भर्खरै सम्पन्न भएको छ। अब यसमा चाहिँ उद्योग वाणिज्य सङ्घ र अन्य सहयोगी हरूको धेरै ठुलो चाहिँ यसमा भूमिका रहेको छ। जिल्ला प्रहरी कार्यालयको पनि भूमिका रहेको छ र अन्य सङ्घ संस्थाहरूबाट पनि यसमा चाहिँ सहयोग चाहिँ भएर यो स्थापना गर्ने काम जडान गर्ने काम चाहिँ सम्पन्न भएको छ। पक्कै पनि यो सिसी क्यामेरा जडान भइसके पश्चात अब नगरका हरेक किसिमका त्यो जुन गतिविधिहरू छन् त्यो एउटै स्थानमा बसेर अवलोकन गर्न सकिन्छ, त्यहीँबाट निर्देशन गर्न सक्छ, त्यहाँबाट आवश्यक सुरक्षा व्यवस्था अवलम्बन गर्न सक्छ, अपराधीहरूलाई चाहिँ पत्ता लगाउन, कारवाहीको दायरामा ल्याउन, अनुसन्धान गर्न पनि यसले मद्दत पुर्याउने भएको हुनाले यो नेपालगञ्जको चाहिँ शान्ति सुरक्षालाई थप मजबुत बनाउने तर्फ चाहिँ त्यो सिसी क्यामेराले मद्दत पुर्याउँछ। अब कपिलवस्तु यो बाँके जिल्ला उस्तै हो होइन, किनभने भारतसँग सीमा जोडिएका जिल्लाहरू हुन् यिनीहरू। अब त्यहाँका समस्या र यहाँका समस्याहरू कतिपय उस्तै छन्, मिल्दाजुल्दा छन्। र सिसी क्यामेरा लगायतका यो उपकरणहरू अन्य सहरहरूमा धेरै पहिलादेखि नै जडान भइसक्यो हो, बाँकेमा अलिक ढिलो भएछ, यहाँ भर्खरै चाहिँ सम्पन्न हुन सक्यो र यो आवश्यकता पनि छ। यो हरेक नगरमा सिसी क्यामेरा जडान गर्नु चाहिँ यो अपरिहार्य नै भइसकेको अवस्था हो, यहाँ जडान भयो र यसले गर्दाखेरि यहाँको शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन मद्दत चाहिँ पुर्याउँछ।
नेपालगञ्जमा विगतका दिनहरूमा पनि यो धार्मिक सद्भाव खलबलाउने खालका चाहिँ कुराहरू पटक पटक चाहिँ दोहोरिरहेको अवस्था पनि हो होइन। अब यो धार्मिक सद्भावलाई कायम राख्नका निम्ति, धार्मिक सद्भावलाई चाहिँ भनौँ न एक खालको पूर्व अवस्थामा ल्याउनको निम्ति केही त्यस्ता नयाँ योजनाहरू छन् यहाँसँग?
अब हेर्नुहोस्, वास्तवमा हामी नेपालीहरू विविध चाहिँ भाषाभाषी, जात जाति, धर्म सम्प्रदायहरू मिलेर बनेको एउटा चाहिँ यो साझा फुलबारी हो। यसमा हामी मिलेर बस्नुको विकल्प छैन। हामी अब विविध धर्मावलम्बीहरू छौँ, त्यसकारण यहाँ कोही मुस्लिम मात्रै पनि छैन, कोही हिन्दू मात्रै पनि छैन। त्यसकारण अब संविधानले पनि सबै अब धर्मलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अब समान चाहिँ बनाएको छ। त्यसकारण जुनसुकै धर्म अवलम्बन गर्ने समुदायहरूले पनि आफ्नो धर्मको निर्बाध रूपमा अवलम्बन र अभ्यास गर्ने जुन स्वतन्त्रता छ र त्यो स्वतन्त्रताको चाहिँ संविधानले गरेको ग्यारेन्टीलाई सहयोग पुर्याउने काम प्रशासनको हुन्छ। र यो बाँके जिल्लामा विशेष गरेर मुस्लिम समुदायहरूको सङ्ख्या बढी छ र हिन्दू र मुस्लिमहरूको समुदायहरूको बिचमा सानातिनो विषयलाई लिएर पनि कहिलेकाहीँ ठुल्ठुलो घटनाहरू पनि हुन सक्छन्। यसतर्फ चाहिँ यहाँको प्रशासन अत्यन्त संवेदनशील छ, जिम्मेवार ढङ्गले चाहिँ यस सम्बन्धी गतिविधिहरू चाहिँ सञ्चालन गर्छ र विभिन्न सङ्घ संस्था, धार्मिक चाहिँ सम्प्रदायहरूसँग मिलेर यहाँको सद्भावलाई दिगो बनाइराख्नको लागि हाम्रो प्रयत्नहरू जारी रहन्छ। यहाँ मैले सुनेको छु, यहाँ सद्भाव, धार्मिक सद्भाव समिति पनि गठन भएको छ अरे विगतमा। त्यो समितिले पनि उल्लेखनीय भूमिकाहरू निर्वाह गरेको मैले सुनेको छु र त्यो समितिलाई अझ कसरी चाहिँ सुदृढ गर्ने र भरपुर कसरी त्यसलाई उपयोग गर्ने र यो बाँके जिल्लाको चाहिँ सद्भावलाई, धार्मिक सद्भावलाई अझ चाहिँ बलियो बनाउनको लागि अब प्रशासनको ध्यान केन्द्रित हुन्छ र यसलाई चाहिँ प्राथमिकतापूर्वक महत्त्व दिएर यससँग सम्बन्धित चाहिँ गतिविधिहरू प्रशासनबाट सञ्चालित हुन्छन् आगामी दिनहरूमा।
सब यहाँ आउनु बित्तिकै भनौँ न आफ्नो कार्यालयमा आफ्नो मातहतका चाहिँ कार्यालयका कर्मचारीहरूसँग पनि समन्वय पक्कै चाहिँ भयो होला। विगतका दिनहरूमा यो अलिकति कस्तो भने अख्तियारले चाहिँ छापा मार्ने, त्यसपछि गएर चाहिँ नि घुसको चाहिँ प्रकरण चाहिँ अलिकति बढी छ बाँकेमा। मालपोत कार्यालय होस्, विद्युत होस् अथवा भनौँ न जिल्ला प्रशासन कार्यालयमै पनि त्यस्तो खालको चाहिँ नि घुस प्रकरण चाहिँ निकै चर्चित जिल्ला पनि हो यो। अब यसलाई न्यूनीकरण गर्न चाहिँ कतिको सजग हुनुहुन्छ यहाँ?
अब अन्य जिल्लाहरूमा पनि यस खालका समस्याहरू छन्, बाँके जिल्लाहरूमा पनि हुन सक्छ होइन। अब बाँके जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयहरूबाट प्रवाह गर्ने सेवालाई कसरी प्रभावकारी बनाउने, छिटो छरितो भरपर्दो र जनताले चाहेको अनुकूल कसरी बनाउने भन्ने विषयमा प्रशासन लागि पर्नुपर्ने हुन्छ र यसको लागि यस्ता खालका जति पनि गुनासाहरू छन्, आउँछन्, त्यो प्रमुख जिल्ला अधिकारीसम्म पनि आइपुग्न सक्छ। त्यो गुनासाहरू समेतलाई मध्यनजर गरेर कार्यालय प्रमुखहरूसँग यस विषयमा छलफल हुन्छ र आफ्नो कार्यालयको चाहिँ मा सुशासन कायम चाहिँ राख्ने, सेवा प्रवाहलाई छिटो छरितो भरपर्दो बनाउने जिम्मेवारी पहिलो चाहिँ जिम्मेवारी कार्यालय प्रमुखकै हुने भएको हुनाले उहाँहरूलाई नै अब अनुरोध गरिन्छ र मलाई लाग्छ उहाँहरूले चाहिँ सुशासन कायम गर्न, सेवा प्रवाहलाई भरपर्दो बनाउन यस्ता किसिमका गतिविधिहरू जुन भर्खरै तपाईँले भन्नुभयो त्यस्ता किसिमका चाहिँ गुनासाहरू नआउने गरी काम गर्न चाहिँ म कार्यालय प्रमुखलाई निर्देशन दिन्छु। मेरो त परिचय पनि भइसकेको छैन अहिलेसम्म, कार्यालय प्रमुखज्यूहरूसँग भेटघाटै भएको छैन। अब उहाँहरूसँग हरेक महिना हुने कार्यालय प्रमुखको बैठकमा पनि भेट हुन्छ र अन्य कार्यक्रमहरूमा र कार्यालयमा डाकेर पनि छलफल गर्न सकिन्छ। जुन कार्यालयको विषयमा बढी गुनासो आउँछन् त्यस्ता कार्यालय प्रमुखहरूसँग छलफल गरेर यहाँ चाहिँ केही न केही परिवर्तनको अनुभूति दिलाउने, त्यस्ता गुनासाहरू कम गर्ने विषयतर्फ पनि चाहिँ प्रशासनको ध्यान चाहिँ केन्द्रित चाहिँ हुन्छ।
विगतका सिडिओ साहबहरूको चाहिँ एउटा चलन के थियो भने प्रत्येक महिनाको 15 गते सबै सरोकारवाला चाहिँ कार्यालय प्रमुखहरू र पत्रकारबीच अन्तर्क्रिया कार्यक्रम चाहिँ हुने गर्थ्यो। उहाँहरूले चाहिँ प्रतिवेदन महिनाभरिको चाहिँ प्रतिवेदन दिने पनि गर्ने गर्नुहुन्थ्यो र बिचमा चाहिँ यो केही बिचमा चाहिँ अवरोध भएको छ, यो चाहिँ सुरुवात यसले निरन्तरता पाउन सकेको छैन। अब यसलाई निरन्तरता दिन चाहिँ कतिको आवश्यक ठान्नुहुन्छ यहाँले?
अनि त्यो विषयमा त मलाई जानकारी भएन होइन। कार्यालय प्रमुखहरूसँगको बैठक चाहिँ हरेक महिना हुन्छ, सायद यो जिल्लामा 5 गते हुन्छ। अब पत्रकारजीहरूसँग पनि अब विभिन्न कार्यक्रम मार्फत चाहिँ उहाँहरूसँग छलफल अन्तर्क्रियाहरू त भइ नै राखेको हुन्छ र हरेक महिनाको दिनै तोकेर छलफल गर्ने भन्ने विषय चाहिँ मलाई चाहिँ त्यो जानकारी भएन। अब आवश्यकता देखियो, समयले भ्याइन्छ भने त्यो पनि गर्न सकिन्छ। अब यहाँ त गैर सरकारी संस्थाहरूले पनि कमसेकम महिनामा एकपटक चाहिँ गैर सरकारी संस्थाहरूसँग बसेर गैर सरकारी संस्थाका समग्र गतिविधिहरू चाहिँ सुनिदिनु पर्यो, छलफल गरिदिनु पर्यो, एउटा समन्वयको रोल खेलिदिनु पर्यो भन्ने कुराहरू पनि आउँछ। कुरो राम्रो हो, तर कतिको चाहिँ समय दिन सकिन्छ होइन, त्यो हो। एक महिनामा हरेक महिना नसकिने हो भने कमसेकम त्यसलाई 2 महिना 3 महिनामा एकचोटि पनि गर्न सकिन्छ गैर सरकारी संस्थाहरूको विषयमा। त्यस्तै पत्रकारहरूज्यूसँग बसेर समय समयमा अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने कामहरू कुनै न कुनै चाहिँ अब माध्यम मार्फत त्यो हुन्छ। तर महिनै तोकेर चाहिँ यसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ त्यो विषयमा मैले सोचिसकेको छैन अहिलेसम्म।
बाँकी जिल्ला सुगम जिल्ला भइकन पनि दुर्गम छ, मान्छे टाढाटाढाबाट चाहिँ अब नागरिकता जस्ता कुराहरू चाहिँ मालपोतका कामहरू र नागरिकता लिनुपर्ने त्यस्ता सरकारी कामहरू लिएर चाहिँ टाढाबाट आइरहेको अवस्था। तर चुस्त दुरुस्त र छिटो छरितो चाहिँ काम नपाएको भन्ने गुनासाहरू निकै आउँछन्। जस्तो मालपोत कार्यालयमा पनि अलिकति पैसा दियो भने चाहिँ उहाँको इन्टरनेट चाहिँ चलिहाल्ने, तर पैसा दिएन भने चाहिँ नचल्ने भन्ने पनि विभिन्न अब छापा माध्यम अथवा सञ्चार माध्यमहरूमा चाहिँ बाहिर आइरहेको कुरा पनि हुन्। ती गुनासाहरू हामीले पनि सुनिरहेको अवस्था र हामीले पनि सम्प्रेषण गरिरहेको अवस्था हो। भनेपछि अब यहाँको कार्यकाल चाहिँ कस्तो हुन्छ?
अब हेर्नुहोस् है, यस्ता गुनासाहरू आउँछन्। अब यस्ता गुनासाहरूलाई चाहिँ सबभन्दा पहिला सम्बन्धित कार्यालय प्रमुखलाई नै निर्देशन दिनुपर्ने हुन्छ। त्यो दिने काम पनि चाहिँ गरौँला होइन। अब पब्लिकहरू टाढा टाढाबाट आएका हुन्छन्, काम छिटो भइदिए हुन्थ्यो, तुरुन्तै भइदिए हुन्थ्यो, कागजपत्रहरू नखोजिदिए हुन्थ्यो भने जस्तो चाहिँ त्यो हुन्छ। कहिलेकाहीँ चाहिँ कतिपय यो प्रक्रिया निश्चित पुरा गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, प्रक्रिया पुरा नगरिकन चाहिँ कुनै काम गर्दाखेरि त्यसमा चाहिँ विभिन्न किसिमको शङ्काहरू उब्जिन्छ र प्रक्रिया पुरा गर्न फेरि अलिकति झन्झटिलो पनि हुन्छ। हाम्रो ध्यान चाहिँ त्यो प्रक्रियालाई नै कसरी सरलीकृत गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ गर्नुपर्छ। मतलब यो सेवा दिने निकायहरूले त्यसलाई चाहिँ हामीले अनावश्यक रूपमा झन्झट दिइरहेका छौँ कि नचाहिने कागजपत्रहरू पनि मागिरहेका छौँ कि होइन, त्यो विषयमा छलफल गरेर कसरी छिटो छरितो दिन सकिन्छ, अनावश्यक कागजपत्र नमाग्ने तर चाहिने कागजपत्र त फेरि जुटाउनु पनि पऱ्यो होइन, त्यो विषयमा छलफल गर्न सकिन्छ। तर प्रक्रिया पुरै नगरिकन सिधै चाहिँ चाहन्छन् हाम्रो ग्राहकहरू, हामी पनि त्यही चाहन्छौँ होइन। तर प्रक्रिया पुरा गर्दाखेरि अलिक झन्झट महसुस गर्ने, दुःख दिएको महसुस गर्ने चाहिँ हुन्छ। र अन्य अब रकम केही लेनदेनको कुरा गर्ने, रकम दियो भने छिटो गरिदिने भन्ने कुरा चाहिँ यस्तो खालको चाहिँ गुनासाहरू आयो भने चाहिँ कसले कुन समयमा माग्यो होइन, त्यसमा नामै किटान गरेर आउनु पऱ्यो उजुरी। सबभन्दा पहिला कार्यालय प्रमुखलाई भन्नु पऱ्यो, कार्यालय प्रमुखले भनेन भने प्रशासनमा आयो भने पनि त्यसको एक्सन हामी चाहिँ तुरुन्तै लिन्छौँ। हेर्नुहोस्, त्यसरी कारवाही गर्छौँ, उनीहरूलाई सुध्रिने मौका पनि दिन्छौँ र यस्तो किसिमको गम्भीर किसिमको चाहिँ अब काम कारवाही गरेको पाइएमा कारवाहीको लागि सिफारिस गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि सहयोग गर्ने काम चाहिँ हुन्छ प्रशासन कार्यालयबाट।
जिल्ला प्रशासन कार्यालयमा आजभन्दा पहिले भनौँ न कम्प्युटराइज सिस्टममा लगिसक्ने भन्ने पनि कुरा चाहिँ आइसकेको थियो। त्यसलाई त्यो कतिको कार्यान्वयन भएको थाहा पाउनुभयो यहाँले 5-6 दिनमा?
र भनौँ न अबको 21औँ शताब्दीमा अब यो प्रविधिसँग चाहिँ खेल्नुपर्ने हुन्छ। अहिले पनि ढड्डा पल्टाउने सिस्टम छ कि यहाँकोमा चाहिँ कम्प्युटराइज सिस्टम चाहिँ भइसक्यो, के पाउनुभयो यहाँले?
होइन, अहिले नयाँ नागरिकता त सबै कम्प्युटरबाटै निकालिन्छ होइन, सबै जिल्लाहरूमा त्यो कम्प्युटरबाट त निकाल्ने सिस्टम आइसकेको छ र रेकर्डहरू पनि सबै कम्प्युटरमा इन्ट्री गरिन्छ। अहिले नयाँ जुन पुराना पुराना रेकर्डहरू चाहिँ खोज्नु पऱ्यो भने त्यो चाहिँ अहिले पनि चाहिँ ढड्डा नै पल्टाउनु पर्ने हुन्छ होइन। पुराना रेकर्डहरू पनि धेरै त अहिले चाहिँ कम्प्युटराइज भइसक्यो, कम्प्युटरमा इन्ट्री गरिसकेको अवस्था छ। तैपनि त्यो पुरानो रेकर्ड पनि कम्प्युटरमा पनि हेर्ने, पुरानो चाहिँ अभिलेख पनि खोज्न पर्ने चाहिँ हुन्छ। कतिपयहरू अब च्यातिएको, झुत्रो भएको, पानीले भिजेको अवस्था भएर चाहिँ पनि यो सेवा दिन्छ अलिक केही कठिनाइहरू चाहिँ भएको छ। तैपनि सेवा नै रोकिएको अवस्था चाहिँ छैन हेर्नुहोस्। त्यस कारण अवस्था हाम्रो चाहिँ यो रेकर्ड सिस्टम चाहिँ अलिकति कमजोर नै हो होइन, विगतमा त चलनै त्यही हो, तर अहिले चाहिँ बिस्तारै अब यो कम्प्युटरकृत भइसकेको अवस्था चाहिँ छ।
कपिलवस्तु र बाँकेमा चाहिँ फरक के पाउनुभयो? विभिन्न कुराहरू जस्तो राजनीतिक दलका कुराहरू भए, यहाँको स्थानीय चाहिँ कुराहरू भए होइन, यो छोटो समयमा यहाँ थुप्रै कार्यक्रममा चाहिँ सहभागी पनि भइसक्नुभयो, फरक के पाउनुभयो यहाँले?
होइन, धेरै कार्यक्रममा त म चाहिँ सहभागी भइसकेको छैन। जस्तै म कार्यालयभन्दा बाहिरको काममा दुई चारवटा चाहिँ कार्यक्रमहरूमा मात्रै गएँ होला होइन, बुझ्दैछु अहिलेसम्म त्यसको फरक ठ्याक्कै भनेर पोइन्टमा भन्न सक्ने अवस्था चाहिँ म अहिले छैन। तर कपिलवस्तु र चाहिँ बाँकेको विषयमा हामीले भन्नुपर्दाखेरि कपिलवस्तुमा पनि मुस्लिम समुदायको राम्रो चाहिँ बसोबास भएको जिल्ला हो, यहाँ बाँके पनि हो होइन, त्यो हिसाबले यहाँ समान छ। र कपिलवस्तुमा कतिपय यस्ता धार्मिक साम्प्रदायिक खलबली खालको गतिविधि हुन सक्छन्, त्यहाँ पनि हामी जहिले पनि संवेदनशील भएर चाहिँ काम गर्नुपर्ने हुन्छ यो विषयमा होइन। तर के त्यहाँ यस्ता किसिमका विवादहरू जुन छन् त्यहाँको अगुवाहरूले समाधान गर्न चाहिँ सहयोग गरेको अवस्था कपिलवस्तुमा हो। अब यहाँको सबै अगुवाहरूसँग चाहिँ मेरो सम्पर्क भइसकेको अवस्था छैन। मलाई लाग्छ यहाँ पनि कपिलवस्तुभन्दा पनि बढी सहयोगी चाहिँ अब अगुवाहरू, नेताजीहरू सायद हुनुहुन्छ। अब त्यहाँ चाहिँ स्थानीय तहहरूमा अब धेरै गुनासाहरू आउँथे, भर्खरै स्थापना चाहिँ भएको स्थानीय तहमा अनि त्यो जिल्ला प्रशासन कार्यालयमा गुनासाहरू आउँथे। अब यहाँको अहिलेसम्म गुनासाहरू मकहाँ त आइसकेको अवस्था चाहिँ छैन। कतिपय विषयमा अलि पटक पटक अब एउटा चाहिँ स्वायत्त सरकारहरूलाई पनि अलिकति अब अनुरोधको भाषामा चाहिँ अब उहाँहरूलाई निर्देशन दिनुपर्ने अवस्था चाहिँ त्यहाँ चाहिँ थियो। यहाँ अब त्यो चाहिँ अनुभव भइसकेको अवस्था छैन। तर कतिपय विषयहरू मलाई लाग्छ कपिलवस्तु र बाँकेमा चाहिँ समान प्रकृतिका छन् त्यहाँका र यहाँका चाहिँ समस्याहरू। त्यहाँ सहज किसिमले समस्या समाधान गर्नको लागि त्यहाँको नागरिक समाज, अब समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलहरूबाट चाहिँ त्यो भूमिका निर्वाह हुन्थ्यो मलाई लाग्छ। यहाँको चाहिँ मैले त्यति अनुभव गरिसकेको अवस्था छैन। त्यो किसिमको सहयोग मैले पनि यहाँ पनि पाउँछु भन्ने चाहिँ मैले चाहिँ विश्वास चाहिँ गरेको छु।
दर्शकवृन्द, कार्यक्रम हाम्रो प्रदेश जारी नै छ। एकैछिनको विश्रामपछि पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
श्री साहब, यो बाँके जिल्ला सुगम भइकन पनि असाध्यै दुर्गमको पीडा भोग्न बाध्य छन् यहाँका जनताहरू। राप्तीपारीका चाहिँ थुप्रै गाउँहरू वर्षायाममा डुबान र हिउँदमा चाहिँ तपाईँको आग लागेको समस्या हुन्छ। त्यहाँ बाटोघाटोको पनि निकै समस्या छ। दमकल जाँदाखेरि चाहिँ भारतीय बाटो प्रयोग गरेर जानुपर्छ, नेपालबाट जान सक्ने अवस्था छैन। कैयौँ पटक चाहिँ गएर बाटोमा दमकल फसेर त्यत्तिकै भनौँ न त्यहाँ पुग्न नसकेको अवस्था पनि छ। अब यो यहाँ भर्खर भर्खर यो वर्षायाममा पनि आउनुभएको छ, यो पूर्व तयारी कस्तो गरिएको छ यो डुबानबाट चाहिँ बचाउनका निम्ति?
अब अघि यहाँले चाहिँ मलाई सोध्नुभयो कपिलवस्तु र बाँकेमा के फरक छ भनेर। मैले एउटा देखेको फरक चाहिँ है, कपिलवस्तुमा चाहिँ बाटोघाटाहरू चाहिँ राम्रा छन्। त्यहाँ चाहिँ जिल्लाको कुना कुनासम्म जान पनि कालोपत्रे धेरै ठाउँमा कालोपत्रे छ, राम्रा बाटाहरू छन्। कालोपत्रे नभएको ठाउँमा पनि ग्रेभल चाहिँ बाटो चाहिँ राम्रो चाहिँ छ त्यहाँ। अब यहाँ चाहिँ त्यहाँको तुलनामा अलि रहेनछ। हेर्नुहोस्, अलिकति यो हामी नेपालगञ्जको भागबाट अलिकति केही मिनट पर जाने साथ बाटोघाटोको अवस्था राम्रो छैन।
खाल्डाखुल्डीहरू धेरै छन्। अब कालोपत्रे भएको सडकहरू पनि थोरै अब भएका पनि फुटेको र जुन ग्रेभल रोड छ त्यो ग्रेभल रोडमा पनि ठुल्ठुलो खाल्डाहरू चाहिँ भरेको अवस्था छ। साना गाडीहरू सजिलैसँग जाने अवस्था चाहिँ यहाँ चाहिँ छैन। कपिलवस्तुमा यो समस्या चाहिँ थिएन। त्यहाँ चाहिँ बाटाघाटको अवस्था चाहिँ अत्यन्त मैले चाहिँ राम्रो भएको महसुस गरेँ, जसले गर्दाखेरि हाम्रो सुरक्षा निकायहरूको सवारी साधनहरू पनि अब जुनसुकै जिल्लाको कुनामा पनि सजिलैसँग पुग्ने अवस्था चाहिँ थियो। अब यहाँ जस्तै राप्तीपारी भन्ने हो भने त्यो त अलिकति सुगम भएर पनि दुर्गमै जस्तो चाहिँ रहेछ। जस्तै म आफै पनि राप्तीपारी जानु पऱ्यो भनेर अस्ति जान खोजेको होइन, अब अहिले पानी पऱ्यो भने फेरि यता ब्लक हुनसक्छ, उतै चाहिँ बस्नुपर्ने अवस्था आउन सक्छ भन्ने चाहिँ अब त्यहाँ छलफल भयो अनि उता गइएन, अलिकति पर मात्रै गएर चाहिँ हामी चाँडै फर्किहाल्यौँ। भनेपछि अब एउटै जिल्लाको भूभागमा पनि तुरुन्तै गएर तुरुन्तै फर्किन सक्ने अवस्था छैन। अब कतिपय भूभागमा तपाईँले भन्नुभयो अब यता चाहिँ इन्डिया भूभाग भएर जानुपर्ने, दमकल समेत इन्डिया भूभाग भएर जानुपर्ने चाहिँ अवस्था चाहिँ यहाँ छ होइन। अब त्यो चाहिँ अब यसमा यो अवस्थाबाट पक्कै पनि हामीले चाँडोभन्दा चाँडो सुधार हुनु चाहिँ पर्छ, सुधार गर्नुपर्छ। मलाई लाग्छ अब यहाँको स्थानीय तहहरू यस विषयलाई समेत चाहिँ ध्यान राखेर यहाँको बाटोघाटोको अवस्था सुधार गर्नहरू लागि पर्छन् उहाँ स्थानीय तहहरू होइन। म अनुरोध पनि गर्छु त्यो बाटोघाटोको अवस्था सुधार गर्नको लागि। र अर्को विषय अब यो जुन बाँके जिल्लाको प्रकोप पूर्व तयारीको जुन विषय छ, अब सबै जिल्लाहरूले यो प्रकोपको पूर्व तयारी योजना बनाउनु पर्ने हुन्छ होइन। जस्तै सबै किसिमको प्रकोप हो, हामीले चाहिँ यो बाढीको मात्रै होइन, अब प्रकोपमा जस्तै शीतलहर होइन, तर यो जाडो समयमा शीतलहरको पनि योजना बनाउनु पर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ। अब यहाँ दैनिक रूपमा सडक दुर्घटनाहरू पनि त्यो पनि प्रकोप रूपमा आइसकेको अवस्था छ। अब धेरै चाहिँ गर्मी भयो, पानी परेन फेरि चाहिँ लु चल्न सक्छ होइन, त्यसको विषयमा पनि योजनाहरू बनाउनु पर्ने हुनसक्छ। अब चट्याङ पनि अहिले चाहिँ यो प्रकोपको समस्या रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब भूकम्प त कहिलेकाहीँ आउँछ, त्यही पनि भूकम्प दृष्टिकोणले पनि हाम्रो चाहिँ सम्पूर्ण गतिविधिहरू अहिलेदेखि नै सञ्चालन हुनुपर्छ। अब यहाँको मुख्य मुख्य अब सर्पदंश भनौँ होइन, सर्पले टोकेर पनि वर्षेनी मरिरहेको, यो पनि एउटा चाहिँ प्रकोपको रूप हो होइन। अब यी सबै विषयमा ध्यान केन्द्रित गरेर हामीले हाम्रो यहाँको चाहिँ पूर्व तयारी योजनाहरू बनाउनु पर्ने हुन्छ। र बाँके जिल्लाको लागि चाहिँ सबैको धेरै चाहिँ चासो र आवश्यकता पनि देखिएको भनेको चाहिँ यहाँको डुबान समस्या हो होइन।
हजुर
र विशेष गरेर डुबान हुनेमा हाम्रो यो सबभन्दा ठुलो यहाँको नदी भनेको फेरि जिल्लाको बिच भागबाट बग्ने राप्ती नदी नै मुख्य समस्या हो। अर्को यो मान खोला भन्ने छ, अर्को डुडुवा खोला भन्ने छ र अर्को यो चाहिँ किरण नाला भन्ने साना साना खोलाहरूले पनि फेरि त्यत्तिकै डुबानको समस्या ल्याउने अवस्था चाहिँ यो जिल्लामा छ। र विशेष गरेर राप्ती खोलामा चाहिँ अब त्यो दाङ प्युठान साइडपट्टि चाहिँ ठुलो पानी परिसकेपछि यहाँ घाम लागे पनि अब त्यहाँ माथि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ डुबान हुने समस्या चाहिँ यो जिल्लामा छ होइन। र विगतमा पनि धेरै धनजनको क्षति भयो, बिहोरेको अवस्था यो जिल्लाले चाहिँ छ। अब यी सबैको मतलब चाहिँ अब यो यी सबै यथार्थको आधारमा यो बाँके जिल्लाले पनि यो मौसम पूर्व तयारी योजना चाहिँ बनाएको छ। यो सम्बन्धी विभिन्न गोष्ठीहरू पनि सञ्चालन भइराखेको छ।
हजुर
जिल्लामा प्रकोप व्यवस्थापन समिति छ। हिजो मात्रै पनि प्रकोप व्यवस्थापन समितिको हामीले बैठक बस्यौँ, यस विषयमा पनि छलफल गऱ्यौँ तयारीको विषयमा। त्यसपछि अब सबै सेना प्रहरीहरूलाई तयारी अवस्थामा राखिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी यदि डुबान चाहिँ भयो, उद्धारको आवश्यकता पर्यो भने उहाँहरू चाहिँ खट्नको लागि चाहिँ तयारी अवस्थामा चाहिँ उहाँहरू बसिरहनु भएको छ। उद्धारका सामग्रीहरू पनि हामीसँग छ र थप सामग्री पनि हिजो मात्रै पनि प्रदेश यो आन्तरिक मामला तथा गृह मन्त्रालयबाट हाम्रो यो प्रकोप व्यवस्थापन जिल्ला प्रकोप व्यवस्थापन समितिलाई उद्धारका सामग्री केही प्राप्त भएको छ।
हजुर
त्यस्तै गरेर अब यो राप्ती पारीपट्टि केही सामग्री उतै पनि राखिएको छ, त्यहाँ प्रहरी युनिटहरूमा राखिएको छ। सशस्त्र प्रहरीको त्यहाँको युनिटसँग त्यहाँ रबर बोर्ड समेत त्यहाँ राखिएको अवस्था छ। हेलिकप्टर ल्यान्ड गर्ने ठाउँको पहिचान गरेर त्यो पनि त्यसलाई पनि पहिचान गरेर त्यसलाई सुरक्षित गरिएको अवस्था छ। र त्यस्तै गरेर अर्को अर्ली वार्निङ सिस्टम राप्तीको दुईवटा स्थानमा
हजुर
पानीको सतह बढेको चाहिँ विषयमा जानकारी दिने सिस्टम चाहिँ जडान गरिएको छ। र त्यो सिस्टमले एउटा अटोमेटिक इन्फर्मेसन पनि दिन्छ, त्यो जुन वेबसाइटमा हेर्न सकिन्छ हाइड्रोलोजी डिपार्टमेन्टको वेबसाइटमा। त्यस्तै गरेर त्यहाँ चाहिँ व्यक्ति पनि खटेको अवस्थामा हुन्छ, उसले चाहिँ त्यो छिनछिन गरेर हेरिराखेको हुन्छ। त्यो चाहिँ यता प्रकोप व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारीलाई फोन गर्छ, उसले जिल्लामा डिइओसी भन्ने छ, डिइओसीमा चाहिँ उसले जानकारी गराउँछ। त्यसपछि डेन्जर लेभलमा चाहिँ पुगिसकेको अवस्थामा अब डिइओसीले फेरि त्यो समुदायको अगुवाहरूलाई चाहिँ जानकारी गराउने काम हुन्छ फोन मार्फत। समुदायको अगुवाहरूले अब साइरन बजाएर सबै चाहिँ कम्युनिटी मेम्बरहरूलाई जानकारी गराउने, सुरक्षित स्थलतर्फ लाग्ने काम चाहिँ हुन्छ। त्यसरी अर्ली वार्निङ सिस्टमको मार्फत पनि धन जनको क्षति चाहिँ कम गर्ने उपायहरू को विषयमा एउटा चाहिँ ओरिएन्टेसन चाहिँ गराएर चाहिँ पब्लिकहरूलाई र केही चाहिँ व्यक्तिहरूलाई त्यसरी त्यो सिस्टमले पनि काम गर्छ। अब त्यस्तै गरेर अरू अब रेड क्रस पनि तयारी अवस्थामा छ र अन्य स्थानीय तहहरूले पनि बजेट विनियोजन गरेको अवस्था छ, उहाँहरू पनि यसमा सिन्सियर हुनुहुन्छ र हरेक स्थानीय तहमा प्रकोप व्यवस्थापन समिति गठन भएको छ अहिले। र कतिपय स्थानीय तहहरूमा वडा लेभलसम्म पनि गठन भइसकेको छ, कतिपय चाहिँ वडा लेभलसम्म गठन चाहिँ हुँदैछ होइन। त्यसकारण हाम्रो यो चाहिँ यो बाँके जिल्लामा सम्भावित यो डुबानको चाहिँ खतराबाट सर्वसाधारणको धन र जनलाई को क्षति कम गर्नको लागि चाहिँ हामीले यहाँको चाहिँ सक्दो यहाँको स्रोत साधन र चाहिँ क्षमता, उपलब्ध म्यान पावर समेतको आधारमा तयारी अवस्था चाहिँ अब राम्रो चाहिँ गरेको चाहिँ हामीले पाएका छौँ।
सिडिओ साहब, जस्तै अब यो राप्तीपारी जाने बाटो जुन छ नि, यो हुलाकी राजमार्ग अन्तर्गत पर्छ। यहाँदेखि कालाफाँटा कटकुइया नारायणपुरसम्म बाटो हुलाकी राजमार्ग अन्तर्गत पर्छ। यो हुलाकी राजमार्ग चाहिँ दुई दुई पटक चाहिँ शिलान्यास भएर फेरि अब यसपटक त बन्छ कि भन्ने आश थियो, तर एकदमै जीर्ण छ यो राप्ती नदी पारी त असाध्यै केही ठाउँमा त होला, होइन भने अहिले पनि मोटरसाइकल समेत चाहिँ जान नसक्ने अवस्था छ। अब यो ठेकेदारहरूलाई चाहिँ अलिकति भनौँ न कारबाहीको दायरामा ल्याउन अथवा यिनलाई चाहिँ चाँडै काम गराउनको निम्ति स्थानीय प्रशासनले के गर्छ?
होइन, यो विषयमा चाहिँ हामीलाई मन्त्रालयबाट पनि परिपत्र भएको छ होइन। काम नगर्ने ठेकेदारको लिस्टै पनि मागेको अवस्था हो, किनभने ठेकेदारहरूले ठेक्का सम्झौता गर्ने अनि काम नगर्ने, लापरवाही गर्ने त्यस्ता ठेकेदारहरूको चाहिँ सूची नै माग गरिएको मन्त्रालयले त्यो सूची पनि पठाउने काम पनि जिल्ला जिल्लाबाट भएको छ। र हाम्रो यो बाँके जिल्लामा कुन कुन त्यस्ता ठेकेदारहरू हुन् जसले चाहिँ सम्झौता गरे काम नगर्ने, त्यस्ता ढिलासुस्ती गर्ने त्यस्ता ठेकेदारहरूलाई अब स्थानीय प्रशासनले बोलाएर आवश्यक छलफल गर्ने र अब आवश्यक नै देख्यो भने कारवाहीको लागि पनि सिफारिस चाहिँ गर्छ। त्यो गर्ने काम चाहिँ आगामी दिनहरूमा हुन्छ। अब जहाँसम्म यहाँले भन्नु हुलाकी सडकको विषयमा, अब यो हुलाकी सडकको समस्या चाहिँ पूर्वदेखि पश्चिमसम्म नै उस्तै खालको समस्याहरू छन्। जहाँ नेपाल गभर्मेन्टले आफ्नै स्रोत लगानी गरेर निर्माण गर्न सुरु गर्यो त्यहाँको चाहिँ सडकहरू धमाधम बनिरहेको अवस्था चाहिँ छ।
हजुर,
अब जहाँ चाहिँ अब यो सुरुको एग्रिमेन्ट त यो चाहिँ भारतीय सरकारले बनाइदिने भनेर चाहिँ भएको हो यो
होइन, अहिले त सबै चाहिँ नेपाल सरकारकै लगानीमा चाहिँ भन्ने छ नि त।
होइन। त्यसको पार्ट पार्ट कुनै पार्टमा चाहिँ अब नेपाल सरकारले लगानी गरेर बनाउने भनेर चाहिँ त्यसरी निर्णय गरेको चाहिँ सडकहरू चाहिँ अब बनिरहेका छन्। अब इन्डियन गभर्मेन्टले नै बनाइदिने भनेर भनेको सडकहरूमा चाहिँ अहिले पनि अलिकति स्मुथली अगाडि नबढेको अवस्था चाहिँ ठाउँ ठाउँमा देखिरहेको छ होइन। अब त्यसकारण यो हुनु हुँदैन। अब जुनसुकै स्रोतबाट चाहिँ बने पनि यो सडक नेपालको भूमिमा बन्ने हो। त्यस कारण हुलाकी सडक समयमै कम्प्लिट हुनुपर्छ पूर्वदेखि पश्चिमसम्म, र हाम्रो जिल्लाको हुलाकी सडक पनि समयमै कम्प्लिट हुनुपर्छ र काम नगर्ने ठेकेदारहरूलाई चाहिँ ठेक्का लगाउने निकायले कारवाहीको दायरामा ल्याउनुपर्छ र उनीहरूलाई थप मद्दत गर्ने काम स्थानीय प्रशासनले गर्छ र त्यस्ता साह्रै अटेर गर्ने चाहिँ ठेकेदारहरूलाई हामी स्थानीय कानुन बमोजिम पनि हामी पनि कारवाही गरेर निर्माणको काम अगाडि बढाउने कार्यलाई चाहिँ हामी सहयोग पुर्याउँछौँ।
सिडिओ साहब, जस्तै अब यो पश्चिमका जनताहरू कस्तो भने अब विगतको 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वमा पनि एकदमै पीडित भएका चाहिँ हुन्, किनभने सबभन्दा यो द्वन्द्वको उद्गम स्थल पनि हो यो पश्चिम क्षेत्र। त्यसपछि गएर चाहिँ मधेस आन्दोलन, त्यसपछि गएर विभिन्न भूमिगत समूहबाट पनि एकदम निकै दुःख पाएर अहिले चाहिँ अब नयाँ सरकार बन्यो, अब तिनटै तहका चाहिँ सरकार बनिसके, अब देशलाई समृद्धितर्फ चाहिँ लाँदैछौँ भनेर भन्ने सरकारको चाहिँ एउटा नीतिअनुसार स्थानीय प्रशासनले, जिल्ला प्रशासन कार्यालय भनौँ न, खास गरी बाँके जिल्ला प्रशासनले अब ती द्वन्द्व स्वन्द्वबाट चाहिँ पीडित जनताहरूलाई राहत दिनका निम्ति ठेकेदारहरूलाई चाहिँ कारबाहीको दायरामा लिएर आउने, त्यसपछि बदमासहरूलाई चाहिँ बदमासी गर्नबाट चाहिँ जोगाउने, तस्करहरूलाई चाहिँ तस्कर गर्न नदिने, त्यस्ता खालका चाहिँ नीतिहरू चाहिँ नयाँ त्यस्ता खालका के ल्याएको छ?
हेर्नुहोस्, विगतमा विभिन्न किसिमका आन्दोलनहरू भए होइन, 10 वर्षसम्म सशस्त्र चाहिँ आन्दोलनहरू पनि भए, त्यस्तै गरेर मधेस आन्दोलनहरू पनि भए होइन। अब यस्ता आन्दोलनहरूको अहिले समाप्त भइसक्यो हेर्नुहोस् होइन। कतिपय यस्ता यो राजनीतिक आन्दोलनहरू थिए। अब अहिलेको अवस्था भनेको अब नयाँ संविधान बनिसक्यो, तिनै तहको निर्वाचन सम्पन्न भइसक्यो, अब सबै तिनै तहको सरकारहरू एक्टिभली चाहिँ अब विकास निर्माणको काममा लाग्ने हो होइन, राष्ट्रलाई समृद्धि कायम गर्नेतर्फ लाग्ने हो। अब यस काममा चाहिँ सबैले चाहिँ साथ सहयोग चाहिँ दिनुपर्छ र छिटोभन्दा छिटो यहाँको विकास निर्माण कामलाई अनुभूति के अरे अगाडि बढाएर सर्वसाधारण जनतालाई एउटा परिवर्तनको अनुभूति दिलाउने र समृद्धिको मार्गमा अगाडि गएको अनुभूति चाहिँ हामीले अहिले तत्काल दिन सकेनौँ भने अब विगतमा भएका आन्दोलनहरू छन् होइन, त्यो आन्दोलनको अर्थ रहँदैन होइन। त्यसकारण यसमा चाहे राजनीतिज्ञहरू हुन्, चाहे कर्मचारी वर्ग हुन्, चाहे समाजको जुनसुकै वर्ग हुन्, हामी सबैको उद्देश्य भनेको अब चाहिँ समृद्ध नेपाल, सुखी नेपाली को भावनाबाट चाहिँ हाम्रो गतिविधिहरू अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
किनभने अब विगतका सिडिओ साहबहरूले पनि यिनी कुराहरू चाहिँ राख्दा होइन, अब त देशमा चाहिँ शान्ति कायम गर्नका निम्ति स्थानीय प्रशासनको पनि ठुलो चाहिँ हात हुनुपर्छ भनेर भन्दा होइन, हामीले चाहिँ अब मन्त्रालयमा चाहिँ खबर गरेका छौँ, पत्राचार गरेका छौँ, जस्तो अब ठेकेदारहरूलाई चाहिँ कारवाही गर्न पनि हामीले पत्राचार गरेका छौँ, पत्र आएको छैन भन्ने खालका कुरा गर्दा गर्दै ठ्याक्कै एक वर्ष पुग्छ अनि सिडिओ साहबहरू परिवर्तन हुनुहुन्छ, चेन्ज हुनुहुन्छ, अर्को आउनुहुन्छ। अब यहाँको कार्यकालमा चाहिँ के हुन सक्ला?
अब हेर्नुहोस् है, यो कारवाहीको विषय भनेको पहिला ठेका लगाउने निकाय कुन चाहिँ हो, उसँग चाहिँ सम्झौता हुन्छ, अनि त्यही सम्झौताको परिधिभित्र रहेर र ठेका सम्बन्धी चाहिँ जुन नियम छ, आर्थिक चाहिँ नियम होइन, त्यो नियमको परिधि रहेर उसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। त्यो पहिलो काम भनेको चाहिँ अब सम्बन्धित ठेका लगाउने, सम्झौता गर्ने निकायले नै हो। त्यो निकाय मार्फत कारवाही गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुरोध गर्ने हो। र के भने यो काम चाहिँ समयमा सम्पन्न हुनु पर्यो, काम गुणस्तरयुक्त हुन पर्यो, कुनै पनि किसिमको ढिलासुस्ती चाहिँ हुन भएन र त्यसमा थप चाहिँ मद्दत चाहिँ पुर्याउने काम चाहिँ स्थानीय प्रशासनको हो। प्रशासन आफैले डाइरेक्ट कारवाही गर्ने चाहिँ होइन। अब उहाँहरूको आफ्नै चाहिँ अब सम्झौता बमोजिमको कारवाही प्रक्रिया अगाडि बढाउने हो, त्यसलाई पुसअप गर्ने काम चाहिँ स्थानीय प्रशासनले चाहिँ गर्छ। हेर्नुहोस् सिधै।
भनेपछि निवेदन नपरिकन कारवाही हुँदैन, अनुगमन जाने चाहिँ चलन छ कि छैन हाम्रो?
अब यस्तो अब प्रशासनबाटै चाहिँ गर्ने अनुगमन भनेको एउटा सामान्य खालको अनुभव हुन्छ होइन, के अनुगमन हुन्छ। किनभने कुनै पनि किसिमको पुल बन्दैछ, त्यो पुलको चाहिँ अब प्रशासनले गर्ने अनुगमन भनेको त त्यो टेक्निकल्ली त्यो त हुन सक्दैन होइन। त्यसकारण अब उसको चाहिँ अब सरसर्ती चाहिँ सामान्य खालको अनुगमन मात्रै हुन्छ होइन, र काम अगाडि बढिरहेको छ कि छैन भनेर इन्फर्मेसन पनि हामीले उहाँहरूबाट लिने हो होइन। अनि अरू पब्लिकबाट कस्ता किसिमको गुनासोहरू आउँछ त्यो समयलाई चाहिँ आधार मानेर चाहिँ अनुगमन चाहिँ गर्ने हो। त्यो यस्ता गुनासोहरू आएको आयोजनाहरूको अनुगमन पनि हुन्छ। हाम्रो अनुगमनको उद्देश्य भनेको त्यो भइरहेको कामलाई कसरी अझ अगाडि बढाउने भन्ने उद्देश्यले त्यो अनुगमन गर्ने हो। अब यो कारवाही नै स्थानीय प्रशासनले गर्ने चाहिँ होइन, सम्बन्धित अड्डाद्वारा नै काम चाहिँ यसलाई कारवाही गर्न लगाउने काम चाहिँ स्थानीय प्रशासनले हुन्छ।
भनेपछि स्थानीय प्रशासनको भनौँ न अनुगमन पनि हुँदैन। अब कहीँ कतैबाट चाहिँ उजुरी आएमा चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ एक खालको चाहिँ पुसअप गर्ने र ल है त्यसलाई चाहिँ अलिक चाँडै गराउनुहोस् भन्ने खालको मात्रै चाहिँ मौखिक हुने हो कि कस्तो?
होइन, अब यो यसको सबै आयोजनाहरूको जिल्लामा सञ्चालित सबै आयोजनाहरूको अनुगमन चाहिँ स्थानीय प्रशासनले अब गर्दा राम्रो, तर सबै आयोजनाहरूको जान चाहिँ त्यो सम्भवै हुँदैन। हेर्नुहोस्, त्यो हजारौँ आयोजनाहरू भइरहेको हुन्छ। अब जस्तो स्थानीय तहले कुनै ठेक्का बन्दोबस्त गरेको छ अथवा उपभोक्ता समिति मार्फत काम गरिरहेको छ भने त्यसको अनुगमन गर्ने संयन्त्र त्यहीँ छ, स्थानीय तहमै छ। त्यो अनुगमनको पनि अनुगमन चाहिँ अब प्रमुख जिल्ला अधिकारीको नाताले त्यो चाहिँ हुनसक्छ। त्यो सबै आयोजनाहरूको डिटेल विस्तृत।
सब राष्ट्रिय गौरवका आयोजनाहरू पनि बाँकेमा छन् नि, त्यसमा जिल्ला प्रशासनको धारणा के छ?
अब हेर्नुहोस्, यो राष्ट्रिय गौरवको आयोजनाहरूको पनि अनुगमन गर्ने संयन्त्रै छुट्टै छ। त्यसको हाई लेभलको संयन्त्रहरू चाहिँ त्यसो छन् त्यसको अनुगमन गर्नको लागि होइन। अब हामीले त्यो आयोजनाहरूको विषयमा चासो लिने, आएको गुनासाहरू चाहिँ विषयमा सम्बन्धित आयोजना प्रमुखहरूलाई जानकारी गराउने अनि त्यो आयोजना सञ्चालन गर्न आइपरेको जुन चाहिँ बाधा अवरोध छन् त्यसलाई सहजीकरण गर्ने काम चाहिँ हो। र जुन अनुगमन गर्ने संयन्त्रै छ त्यो अनुगमन गर्ने संयन्त्र चाहिँ हरूलाई पनि फिडब्याक दिने काम चाहिँ स्थानीय प्रशासनले चाहिँ हुन्छ।
सेठी साहब, हामी कार्यक्रमको अन्तमा छौँ। अब यहाँले अन्तमा आफ्नो मातहतका कर्मचारी, यहाँका राजनीतिक दल र बाँके जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण बाँकेका सरसामान महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था अहिले चाहिँ सन्तोषजनक छ, यहाँले अनुभव पनि गरिरहनु भएको होला। र यो शान्ति सुरक्षाको अवस्थालाई कायमै राख्ने र अरू थप मजबुत चाहिँ बनाएर यहाँका सर्वसाधारणलाई शान्तिपूर्वक चाहिँ आफ्नो चाहिँ दैनिक गतिविधिहरू सञ्चालन गर्न सक्ने चाहिँ वातावरण बनाउने काम प्रशासनको हो। यस कार्यमा यहाँहरू सबैको म सहयोगको अपेक्षा पनि गर्दछु, किनभने प्रशासन एक्लो प्रहरीले मात्रै पनि यो सम्भव हुँदैन। यसमा समाजका सबै क्षेत्रहरूको चाहिँ वर्गहरूको सहयोगको आवश्यकता हुन्छ। यसमा नेताजीहरूको, यहाँका राजनीतिक दलहरूको पनि सहयोगको आवश्यकता हुन्छ। यहाँको समाजसेवी, बुद्धिजीवी, व्यापारी, सञ्चारकर्मी सबैको चाहिँ सहयोगको चाहिँ आवश्यकता पर्छ। म सहयोगको पनि अपेक्षा गर्दछु र यहाँको शान्ति सुरक्षाको अवस्था अझ थप मजबुत बनाउन तपाईँ हामी सबै मिलेर लागौँ र कुनै पनि किसिमका सानातिना घटनाहरू जुन अहिले छिटपुट भइराखेका छन् दैनिक, त्यसलाई पनि हुन नदिने चाहिँ तर्फ चाहिँ हामी अब लागौँ। र यहाँ जिल्लाबाट प्रदान गर्ने जति पनि जनताको लागि सेवा प्रदान गर्ने कार्यालयहरू छन्, यी कार्यालयहरूबाट यहाँका कुनै गुनासाहरू छन् भने सम्बन्धित कार्यालयमा राख्न हुन अनुरोध गर्छु। त्यहाँबाट पनि सुनवाई भएन भने प्रशासन कार्यालयमा पनि यहाँले त्यो गुनासाहरू राख्न हुन अनुरोध चाहिँ म गर्छु र त्यो यहाँहरूले गरेका गुनासाहरूलाई तुरन्त एक्सनमा जाने, तुरन्त फिडब्याक लिने काम चाहिँ प्रशासनको तर्फबाट चाहिँ हुन्छ र जनतालाई प्रदान गर्ने सेवा छिटो छटो भरपर्दो गुणस्तरयुक्त समयमै त्यो प्रदान गर्ने चाहिँ प्रदान गर्न र गराउन चाहिँ यहाँको प्रशासन प्रतिबद्ध भएको बेहोरा म यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् हस्।
दर्शकवृन्द, कार्यक्रम हाम्रो प्रदेशको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फरक विषय लिएर उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।